हेलो साथीहरू, नमस्कार है, गुड मर्निङ, सेवारो। सधैँ आज पनि भ्लगमा आइसकेको छु साथीहरू। यो मेरो भिडियो हेरेर लाइक शेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा साथीहरू। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नु, कति मजाको फुलहरू छ। जहाँबाट हेरे पनि, जहाँ जसरी भए पनि साथीहरू ढुक्कले बस्नुहोस्, आरामले बस्नुहोस्, यही हो जिन्दगी साथीहरू। आज पनि बिहानको समयमा त हावा सेरी चलेको छ, ठिकै छ। दिउँसो मात्रै हो घाम टनक्कै टन्किने गरी लाग्ने, अहिले त ठिकै छ साथीहरू। बिहान र बेलुका त सेरी र हावै चल्छ। अनि साथीहरू आज म के कुरा गरौँ साथीहरू, के कुरा गरौँ भन्दा पनि साथीहरू म मेरो घर परिवारलाई धन्यवाद दिन चाहन्छु कि मलाई हिजो पनि एउटा भिडियो बनाएको थिएँ, एउटा मलाई थाहै नपाउने गरी गिफ्ट पठाइदिएको रहेछ। र हिजो एउटा गिफ्टबाट मैले भिडियो बनाएको थिएँ र आज एउटा यो टी सर्ट, हिजो एउटा टी सर्ट। धेरै धेरै धन्यवाद छ घर परिवार, जुम्ला छोराहरू, ओसेन खामसाङ धन्यवाद दिन चाहन्छु। अनि टी सर्टको साथसाथै लोकल कुखुराको मासु र सुकुटी, भैँसीको सुकुटी पठाइदिएको रहेछ। हिजो बेलुका मजाले खाइयो, साथीहरू सबैलाई पुऱ्याइयो जे जति भए पनि। अनि धन्यवाद, खुसी छु होइन। सधैँ यस्तै दिनहरू आओस्, यसरी नै माया गर्न पाऊँ, माया आदान प्रदान गर्न पाऊँ। यही नै हो जिन्दगी। दुःख भनेको त हरेक मान्छेमा हुन्छ, सङ्घर्ष गर्नुपर्छ, यही हो। अनि साथीहरू अब नेपालमा त धानको बिउ राख्ने बेला भइसकेको रहेछ। र आज बिउ राख्ने बनाउने भन्दै थियो घरमा, सायद बनाउँदै होला। गर्नुपर्छ, मेहनत गर्नुपर्छ अनि सङ्घर्ष पनि गर्नुपर्छ। सबैजना मिलेर मेहनत गर्ने भने मेहनतको फल छिट्टै पाइन्छ क्या। अनि साथीहरू आज म के कुराको गरौँ भने यस्तै हो साथीहरू, जिन्दगी पनि दुःखै सुख जस्तो भए पनि हाँसी खुसी रहनुपर्छ। अनि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने जस्तै मानिसको दिल चाहिँ जातले होइन कि ठुलो दिलले हुन्छ क्या। त्यसैले साथीहरू हामी मानव जाति भएपछि आफ्नो दायित्व र दायित्व पुरा गर्नुपर्छ। जुन आफ्नो दायित्वबाट टाढा भयौँ भने सबै कुरोहरू बिग्रिन्छ, पारिवारिक समस्या आउँछ, समाजमा समाज आउँछ। समाज बिना समाजमा एक्लो बस्न गाह्रो हुन्छ। हरेक कुराको लाई सपोर्ट दिनलाई परिवार मात्र नभएर गाउँघर छिमेकी सबैजनाको आवश्यक पर्छ क्या। गाउँमा बसेपछि गाउँ या सहर कोही पनि, र सबैसँग मिलेर बस्नु नै हाम्रो दायित्व हो। अन्याय अत्याचार गर्न पनि मिल हुँदैन कसैलाई होइन। जसले अन्याय गर्छ त्यसलाई समाजले निहालिराखेको हुन्छ। त्यस्तै हो साथी हो। अब के कुरा गरौँ भने ठिकै छु, सन्चै छु, आरामै छु होइन। घर परिवार पनि फोन गर्दा ठिकै लाग्छ, सन्चै छु, देख्छु। अनि छोराहरू पनि ठिकै छ। एउटाको कलेज एक्जाम आउनु आँट्यो होला, एउटाको स्कुल लाग्नु थाल्यो। अनि घरपति आमै घरमै व्यस्त हो। ठिकै छु। यो भिडियोमा दिदी, जेठी दिदी, माइली दिदी, कान्छी बहिनी सबैलाई म सम्झिन चाहन्छु है। फोन पनि गर्नुभएको छैन पनि, अब यस्तै हो। अब भिडियो सिडियो बनाउँदा आउँदा टाइम पनि त्यति निस्किँदैन, नरिसाउनु होला, म फोन गर्छु। जेठी दिदी धरमपुरमा हुनुहुन्छ, माइली दिदी धरानमा हुनुहुन्छ, कान्छी बहिनी आफ्नै झिझिलेमै छन् होइन। मैले फोन गर्न चाहिँ भ्याएको छुइनँ है, म गर्छु। सबैजना नरिसाउनु होला भन्न चाहन्छु यो भिडियो मार्फत। सन्चै छु, आरामै छु। विशेष त पहाडमा रहनुहुने आमा बुवालाई धेरै धेरै सम्झना। फोन गर्छु म, र नेपाल निस्किएपछि म त्यहाँ आउँछु। घर बनाइसक्नुभयो होला। यस्तै हो साथी हो। अब के कुराहरू पनि धेरै अगाडि अगाडि भइसकेको छ टपिकहरूमा, जिन्दगीको बारेमा हरेक कुराको ठक्कर खाएको, लुटी खाएको सबैको कुराहरू भएको छ। र म चाहिँ यो भिडियो मार्फत के चाहिँ भन्छु भने नि साथी हो, मिहिनेत गरौँ होइन, दुःख गरौँ, दुःखको फल पाइन्छ। लुटेर चोरेर खायो भने त्यो क्षणित हुन्छ र त्यसको सजाय पनि ठुलै हुन्छ क्या। त्यसैले मेहनत गरौँ, दुःख गरौँ, खाउँ, परिवारसँग रमाउँ, यही नै हो जिन्दगी। मैले पनि भर्खर बुझ्दैछु क्या जिन्दगीको बारेमा। म पनि हिँड्दै थिएँ, हिँड्दा हिँड्दै एउटा मुढामा ठेस लागेँ। त्यस पछाडि फर्केर हेर्दाखेरि जिन्दगी त लडिसकेको रहेछ, तर उठिहालेँ। त्यसरी लड्न पाइनँ, धर्सखर्सिएँ, के भन्छ, लरबरिएँ भनौँ न, लरबरिएँ तर लडिनँ, तर लड्ने पनि छैन। ल यही हो जिन्दगी साथीहरू होइन। जसले जे भने पनि जस्तो परदेशमा बसेर मोज मस्ती गरे पनि आखिरीमा जानुपर्ने घरमै हो। कहाँ जाने र भोलि गएर सधैँभरि यो ठाउँमा बसेर जिन्दगी बित्दैन, आखिरी सम्झिनु पर्ने घरै हो। अनि त्यतिखेर समय पनि बितिसकेको हुन्छ, अनि समयले मान्छेलाई बिगारिसकेको हुन्छ। अनि लथालिङ्ग, न यता न उता, न घरको न घाटको हुन्छ। त्यसैले साथी हो, समयमै दिमाग लगाउँ, समयमै सचेत रहौँ। कुनै नारीको पछि लागेर काम छैन है साथी हो। नारी पनि धेरै प्रकारका देखियो, कोही लुटी खाने देखियो, कोही जिन्दगी बेचेर खाने देखियो, कोही इज्जत बेचेर खाने देखियो। यस्ता देख्ने मात्रै हो साथी हो, यस्ताको इज्जत पनि हुँदैन। जति हाइफाई सानमा हिँडे पनि यही हो, मान्छेले थुकेरै हिँड्छ क्या त्यस्तो मान्छेहरूलाई चाहिँ। त्यसैले साथी हो, जिन्दगी भन्ने कुरो जसलाई अँगालेको छ त्यही नै हो। ल साथीहरू, अब म हाइवे नजिकै आइसकेँ साथी हो। यो हाइवेमा चाहिँ अब धेरै गाडी चल्छ, बोलेको कुरो पनि त्यति सुनिँदैन होला। त्यसैले यो भिडियोलाई म यहीँ अन्त गर्छु। साथीहरू, जहाँ जस्तो भए पनि ढुक्कले बस्नुहोस्, दुःखमा नआत्तिनुहोस्, सुखमा नमातिनुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोस्। जिन्दगीमा सात फेरो लाएर उहीसँग बिताउँछु भनेर फेरो बाँधेको त्यो फेरोलाई बलियो बनाउनुहोस्, त्यो फेरोलाई खोल्ने प्रयास नगर्नुहोस्, त्यो फेरोलाई कमजोर बनाउने प्रयास नगर्नुहोस्। दह्रो बनाएर एकअर्कामा कहिले नफुस्किने गाँठो बाँध्नुहोस्, यही नै हो जिन्दगी। ल साथीहरू, दुई चार शब्द दिएँ मैले। ए तेरिका। ल बाई साथीहरू, गुड नाइट।